गभर्मेन्ट एजेन्सी भन्दा नि हामी एज एन सिटिजन हामीले आफैले पनि गर्नुपर्ने कुराहरू हुन्छन्, जस्तो कि यो सफाइहरूको यो फोहोर फ्याँक्ने त सिटिजनले हो नि त।
ओहो।
सिटिजनले फोहोर फ्याँक्ने अनि गभर्मेन्टलाई चाहिँ ल फोहोर सफा गर भनेर ल्याङ गरेर पनि भएन।
फोहोर चाहिँ इन्टरनेसनली सबैले मसिन्सहरू ल्याएर त्यसलाई प्रोसेस गरेर बेच्दो रहेछ। हाम्रो नेपालले चाहिँ त्यो कहिले स्टार्ट गर्छ, we are looking forward to that.
संसद भवनमा नेताहरूको लडाईँ, धोबी खोलामा बालेन शाहको सरसफाई।
उहाँ जस्तो व्यक्ति 10 देखि 20 जना मान्छे भयो भने देशै चलाउन सक्ने क्षमता भएको मान्छे उहाँ चाहिँ होइन।
फोहोर उठाउनु पाइयो, एकदम खुसी लाग्यो।
हजुर।
खोला नाला यस्तै सफा हुन्, सलल बगुन्।
पहिला जतातता हेर्दा फोहोरहरू देखिरहन्थ्यो, अहिले त्यो फोहोरको डङ्गुरहरू देखिँदैन।
हजुर।
बिस्तारै खोलाहरूतिर पनि जानुभएको छ, सफा हुँदैछ।
अब यता थुपारेको फोहोरहरू उठाउने भनेर
उठाउने कार्यक्रम।
अहिले महानगरपालिका मात्रै होइन कि अहिले यहाँको हाम्रो मेयरदेखि त अधिराज्य नै प्रभावित छ।
Keep continuing progress.
हजुर।
हाम्रो काठमाडौँ सिटीदेखि इभन त्यो यो इन्फ्लुएन्स चाहिँ बाहिरसम्म जाओस्, नेपाल एकदम क्लिन होस्, जुन पोटेन्सियल नेपालमा छ त्यो नेपालले पाओस्, टुरिज्म अझ अट्र्याक्ट होस्।
एकदम उच्च काम गर्नुभएको छ। अहिले नेताहरूले चाहिँ जति लुटेर खाए नि, खाएको सबैले छर्लङ्गै छ, तर उहाँले चाहिँ त्यसरी खानाको सट्टा काम गरेर देखाउनु भएको छ।
हजुर। हजुर।
हामी पनि त्यसैमा खुसी छौँ।
विगतमा महानगरपालिकाले जसरी खोलाका फोहोरहरू सरसफाई गरेर एक ठाउँमा थुपारेको थियो, यति बेला यसरी उठाउँदैछ। जानुका दिदी नमस्कार है। हजुर तपाईँलाई नमस्कार छ। अनि धोबी खोला फेरि आउनुभएछ त?
अब यो फोहोर बाँकी थियो उठाउन, अनि अब उता भचाकुसी सिद्ध्याएर फोहोर पनि उठाएर, अनि यो फोहोर उठाउन नपाएर हामीलाई यस्तो उ भएको थियो।
हजुर। हजुर।
जब यो फोहोर उठाउँदै आएपछि अब चाहिँ सफा गरे सफल भयो भन्ने लागेको छ।
हजुर। पहिलोचोटि अस्ति सरसफाइमा आउँदा र अहिले तपाईँहरू आफैलाई पनि अलिकति यो दुर्गन्ध कम भएको महसुस भयो होला।
हजुर, धेरै नि। अब फोहोर कस्तो थियो होइन, जस घाँसहरू चाहिँ पलाइसकेछ।
हजुर। हजुर।
अब फोहोर त कसैले पनि फालेको छैन।
हजुर।
जब हामीलाई चाहिँ सफा गरे अनुसार यो फोहोर उठाउनु पाए हुन्थ्यो भन्ने थियो।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, बालेन शाहलाई तपाईँले खोलामा देख्न सक्नुहुन्छ। स्वयं बालेन शाह फिजिकल रूपमा उपस्थित नभए तापनि उहाँको भिजन अनुसार हामी यहाँ अनेक किसिमका बालेन शाहहरू भेट्न सक्छौँ। तपाईँले अगाडि पिच रोड देख्न सक्नुहुन्छ, रोड चिल्लो छ, करिडोरमा पनि सफा भइरहेको छ, त्यहाँ पनि बालेन शाह। यता खोला देख्न सक्नुहुन्छ, निकै दुर्गन्ध रूपमा बग्थ्यो, अहिले सफा भइरहेको छ, यहाँ पनि बालेन शाह। जब रात पर्दै जान्छ रोडहरू झिलिमिल्ली हुन्छ, त्यहाँ पनि बालेन शाह। अर्थात् यति बेला काठमाडौँ महानगरपालिकाले के दिन के रात चारैतर्फ चाहिँ एउटा परिवर्तनको प्रयास गरिरहेको छ। पसिना पसिना हुनुभएको छ।
नमस्कार नमस्कार,
मैले जानुका खत्री दिदीसँग कुराकानी गरेँ, हजुरलाई नि स्वागत छ। यहाँको परिचय आम जनतालाई दिनुहोस् न।
धन्यवाद। ए मेरो परिचय सरू यादव।
सबैलाई सर्वविदितै छ
सबैलाई नमस्कार होइन, सम्पूर्ण देशवासी हामीलाई हेर्ने जति माया गरिदिने दाजुभाइ आमा दिदीबहिनी सबलाई
होइन त? यो रुद्रमती खोला धोबी खोलामा फेरि यहाँहरूको माया प्रेम जारी रहेछ।
जारी छ सर। हामी त सधैँभरि जारी नै रहिरहोस् भन्छौँ होइन, यत्तिकै जारी होस्।
हजुर हजुर
मेरो नाम चेतन रिजाल। धेरै वर्ष भयो यहीँ यो मेरो कलेज बुद्धनगर चोकमा सधैँ जाँदा सधैँ गनाउनेदेखि लिएर धेरै समस्याहरू थिए, अहिले अब सुधार हुँदैछ।
हजुर। ओहो हो, पहिलेको अवस्था र अहिले फरक छ नि।
त्यो त एकदमै फरक छ नि त्यो त।
मेरो प्रतीक ललवानी। डिफ्रेन्सेसहरू धेरै धेरै ठाउँमा देखियो।
हजुर
हामीले जस्तै हाम्रो we faced a challenge कि हाम्रो घरको अगाडि नै 10-10 15-15 दिनसम्म त्यो मेन मेन ठाउँमा फोहोर हुन्थ्यो, त्यो चाहिँ पुरै गायब भयो।
हजुर।
अहिले 2-3 दिनभित्रै फोहोर कन्टिन्यू कलेक्ट गर्न आउँछ।
ओहो,
सो I think राम्रो चेन्जेसहरू हेरेछौँ हामीले। बाटोमा त्यो स्ट्रिट लाइट्सहरू पनि धेरै ठाउँमा राति
रातिकालीन लाइट हेर्नुहोस्।
हामीले बानेश्वरदेखि यो कमलादी साइडहरूतिर जाँदाखेरि त त्यो बाहिरै पुगे जस्तो फिल हुन्छ जब जाम हुँदैन।
ओहो हजुर।
So good things are done. New Road हेर्नुहोस्, अहिले न्यु रोड होस् या थमेल होस् या जे पनि सबै एकदम क्लिन भएछ। त्यसको अलिकति कन्सिक्वेन्सेस पनि आएछ, बिजनेसेसहरूले च्यालेन्जेस फेस गरेछ, बट I think बिस्तारै एड्याप्ट मान्छे भएर राम्रै हुन्छ होला।
ओहो हजुर। हो, नमस्ते है दिदी, नमस्ते। यो घाँस फेरि पलाएको हो अस्ति है, छेडभरमै आउँदो रहेछ होइन त?
नमस्ते। घाँस त पुरै पलाइसक्यो नि, पलाइसक्यो सर।
तपाईँहरूले यो 15-20 दिन भयो।
पानी पर्ने समय नै आयो, तर पानी नपर्दा पनि घाँस त पुरै पलाइरहेछ नि।
पहिले सरसफाइमा पस्दाखेरि जति मास्क लाएर चाहिँ उकुस मुकुस हुन्थ्यो, अहिले अलिक कम छ नि
छैन सर, अहिले सजिलै भएको छ।
है।
हजुर अँ,
यहाँहरूले जसरी सरसफाइ गर्नुभयो, हामीलाई पनि बिना मास्क पनि खोलामा यसरी रिपोर्टिङ गर्न आनन्द भइरहेको छ होइन?
हजुर हजुर हजुर, फरक भएको छ सर।
फरक त भएको छ। उता भचा खुसी पनि सक्नुभएछ तपाईँहरूले त।
बजार खुसी सकियो नि सर।
हजुर
बोइसाङ, मेरो नाम बोइसाङ तामाङ। What he did is मलाई चाहिँ लाग्छ अब राम्रै हो, तर मोस्टली यो अब गभर्मेन्ट बडिजहरूलाई भन्दा पनि यो एज एन इन्डिभिजुअल पनि म्याटर गर्छ। किनभने अहिलेको युजुअली अहिलेको हाम्रो एजको युथको केटाहरूको मेन्टालिटी भनेको चाहिँ एउटा चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड्स अलिक बेसी हुन्छ, सो एक्सपेन्सेस अलिक बेसी हुन्छ, सो पैसातिर मोर फोकस भएर एक्सचेन्ज रेट भनौँ न, हामीलाई खास गरी केहीले रोकेको होइन, हामीलाई चाहिँ एक्सचेन्ज रेटले रोकेको हो।
ओहो।
यो डलर्सहरू देखेर अलिकति बेसी लोभिएर त्यहाँको अलिकति बेसी प्रस्पेक्ट देखेर मात्र हो, नत्र भए अहिले मान्छे जति एजुकेटेड भइरहेछ त्यति नै मान्छेले अहिले अब कामतिर पनि गरेको, प्लस अहिले पहिला अब लजाउने हुँदैन, सानोतिनो कामहरू नगर्ने त्यस्तो थियो। अहिले चाहिँ मोर पिपल are work, अनि मान्छेहरूले अहिले सबै कामलाई रेस्पेक्ट गरेर सबैले गर्छन्। सो
र फोकस पनि मान्छेको पैसामा छ अथवा इकोनोमीमा छ नि त होइन, आर्थिक पावरमा छ नि त सर।
हजुर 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 अहिले अब के भयो भने चाहिँ अब मेरो पर्सपेक्टिभबाट चाहिँ मलाई चाहिँ के लाग्छ, अहिले नेपालमा काठमाडौँमा भन्दा चाहिँ काठमाडौँमा चाहिँ अब अलिकति सबैको प्राइस महँगो भयो, लिभिङ कस्ट पनि महँगो हुन गयो, अनि त्यो कारणले गर्दा चाहिँ मान्छेहरू मोर टुवर्ड्स मनीतिर लिने, अलिकति पैसा कसरी कमाउने भन्ने छ। नत्र भए हामी अहिले पनि काठमाडौँ बाहिर हेर्छौँ भने काठमाडौँ बाहिर चाहिँ त्यति मनीको क्रेभिङ त्यस्तो विधि चाहिँ छैन काठमाडौँको मान्छेहरूलाई जति।
ओहो,
अनि सो त्यो कारणले, तर त्यो कारणले दुइटा अब हामीलाई प्लस पनि दिन्छ माइनस पनि दिन्छ। प्लस चाहिँ हामीलाई अब कम्पिटिसन बढ्यो, अब नयाँ जेनेरेसनले अझै राम्रो कामहरू गर्छन्, राम्रो प्रडक्ट्सहरू आउँछ। अनि त्यसको माइनस चाहिँ के हुन्छ भने कल्चरल्ली हामीलाई एफेक्ट, अब कल्चरल्ली भन्दा भनौँ न एफेक्ट गर्छ। अब हाम्रो डे टु डे लाइफमा अब हामीले कसरी मान्छेहरूसँग बर्ताव बिहेभ गर्ने त्यो कुराहरूमा एफेक्ट गर्न ल्याउँछ।
एकदमै राम्रो कुरा। साँगुरो खोला भच्चाखुसी सक्नुभयो, त्यहाँ अलिक गाह्रो केही भयो कि महसुस?
त्यहाँ त अब गाह्रो त भन्नु न, नभिज्या दिनै भएन। त्यहाँ चाहिँ हेर्नलाई सानो यति यति आउने, धेरै गहिरो रहेछ, तर पनि त्यहाँ पनि हामीले सजिलोसँग सम्भवै गऱ्यौँ।
ए ए हो है।
भाइहरू हुनुहुन्थ्यो हल्का हल्का,
के आयो स्थानीयको प्रतिक्रिया त्यहाँ, के भन्दा रहेछन् मान्छेहरू उतातिर?
त्यहाँ त सबैले सलाम गर्नुभयो।
राम्रो थियो।
धेरै राम्रो गर्नुभयो उहाँहरूले, एकदमै पहिलोचोटि सफा भयो अरे उहाँ त्यो खोला, सबैले धेरै नै धन्यवाद दिनुभयो, राम्रो गर्नुभयो त्यहाँ नि।
त्यही त, फोहोर गर्ने पनि त उहाँहरू नै हो, फेरि स्थानीय नै हो होइन।
हजुर हजुर त्यही हो होइन, जे भए पनि उहाँहरूले धेरै धेरै नै सबैले सम्मानै गर्नुभयो त्यहाँ पनि।
पहिले यहाँहरूले जसरी दुर्गन्ध अत्यन्त फोहोरलाई जम्मा गर्नुभयो, आज उठाउँदै हुनुहुन्छ।
आज उठाउँदैछौँ सर धेरै, तर कुने चिज चाहिँ धेरै कुहिसक्यो होइन। अब प्लास्टिक त कति वर्षै कुहिँदैन, अब यही सबै उठाउँदैछौँ।
हजुर,
यति सफा गरिसकेपछि क्लियर भयो कुरा, यो धेरै सफा
ओहो, तपाईँहरूलाई थाहा नै छ होला पक्कै पनि यो विषय चाहिँ जुन काठमाडौँ महानगरपालिकाले गरेको सरसफाइको विषय चाहिँ देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै चाहिँ होइन हो राम्रो भयो भन्ने छ नि त खोलाको विषय पनि।
राम्रो भयो भन्ने छ। अब
यो त जस त तपाईँहरूलाई जाने हो नि त खास त।
यहाँको काठमाडौँको मेयर जस्तै सबै देशका मेयरको दिमागमा घुसोस् होइन, सरसफाइ गर्नुपर्ने रहेछ, हाम्रा खोला नाला सफा गर्नुपर्ने रहेछ भनेर उहाँहरूलाई पनि दिमागमा आओस्।
हजुर,
उहाँहरूले पनि आफ्नो ठाउँ ठाउँको उहाँ आफ्नो जहाँ पाए पर्छ उहाँहरूको एरिया छ, उहाँ उहाँका खोलाहरू सफा गरून्, राम्रो राखुन्, स्वस्थ वातावरण बनाउँ, सबै हरियालीमा बाँचौँ होइन, स्वस्थ भएर बाँचौँ।
ओहो ओहो,
मेरो लागि त्यही हो। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दिलीप खड्का,
सर हजुर के पेसा व्यवसाय गर्नुहुन्छ?
म यसो सानोतिनो व्यापार बिजनेस गर्छु।
व्यापार व्यवसाय गर्नुहुन्छ। वास्तवमा यो देशमा हेर्नुहोस् त परिवर्तन होस् अथवा नयाँ परिवर्तन, नयाँ मान्छेहरू आउन् अथवा केही गरून् भन्ने चाहना छ नि मान्छेलाई है।
सबैलाई छ हेर्नुहोस्, हुँदा हुँदै पनि यिनीहरूको के छ शक्ति र पावर भने पैसामा यिनीहरू यसो अब घुलमिल गरिरहेछन्।
कसैलाई सेतो छ भने कालो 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 भनेर घोचेको घोचेको गरेपछि त्यो कालै जस्तो देखिन्छ क्या।
यो तपाईँले लिइरहेको इन्टरभ्यूमा मैले भन्नुभन्दा सबैले बुझिसके कि, तर त्यति हुँदा हुँदै पनि यहाँ के छ भने भोलिका दिनमा परिवर्तन चाहँदा चाहँदै पनि यिनीहरूले परिवर्तन गर्न दिँदैनन् जस्तो लागेको छ मलाई चाहिँ।
ओहो,
हजुर, एकदम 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 उहाँलाई त एकदम सल्लाह छ, हामी भोटर पनि हो उहाँको होइन।
हजुर, यो बालेनको काम ठिक छ नि होइन सर? यो वास्तवमा जुन फोहोर सरसफाइका कुराहरू है। ल धन्यवाद, हस्, thank you so much.
है त, हस्।
म यज्ञराज गेवाली। साँझ बिहानको टाइममा अलिकति ट्रबल हुन्छ, साँझ बिहानको टाइम निस्कँदाखेरि दिउँसोमा त नर्मलै हुन्छ।
हो हो,
जो साँझको डेलिभरी टाइम हो त्यति बेला त अलिकति दुर्गन्ध नै हुन्छ होइन, गाह्रो गाह्रो छ।
साँझको डेलिभरी टाइम।
साँझ र बिहानको टाइममा अलिक गाह्रो हुन्छ।
यो के भने वास्तवमा यो सिधै ढल चाहिँ खोलामा मिसाउने खालको यो प्रवृत्ति होइन, यो एउटा बालेन शाहले मात्रै सक्ने होइन, यो राष्ट्रिय सङ्घीय कानुन
हो, जे होस् होइन, एउटा होस्टी होस्टी गर्ने एउटा अभियानकर्ता त चाहियो होइन, साथ त हामी सबैको जरुरी छ, हामी सबैको जरुरी छ
हो। कस्तो छ बालेन आएपछि काम उहाँको?
होइन।
बालेन
एकदम प्रभावित काम एकैचोटि हुने चिज होइन, यसलाई समय लाग्छ। किनभने यही खोला सफाइको लागि अभियान चलाएको पनि कति 10-12 वर्ष भइसक्यो होइन, भइसक्यो।
हजुर, हो हो,
त्यस कारणले चाहिँ नि यो निरन्तरमा गएको छ, जति भएको छ राम्रो पनि भएको छ। अब यति ढल यहाँबाट कटाएर आफ्नो साइडबाट पठाउने व्यवस्था भए सायद सुध्रेर आउँथ्यो कि, अथवा ठाउँ ठाउँमा यसलाई प्युरिफाई गर्ने ठाउँहरू स्टेसनहरू दिने हो भने अलिक चाँडै सुधार हुन्थ्यो कि, एउटा आशा त्यो हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले धोबी खोलाको पुनः सरसफाइ थालेको छ। एकचोटि सरसफाइ सकिसकेर फेरि टिपन टापन र पहिले उठाइएका फोहोरहरूलाई यति बेला महानगरपालिकाले उठाइरहेको छ। खोलामै थुपारिएको फोहोरहरूलाई पनि उठाउने काम भइरहेको छ र वास्तवमा यही कारणले पनि यो देशमा केही न केही एउटा परिवर्तनको वाहक, एउटा कुनै भिजनवाला मान्छे अथवा नेता नेतृत्व त खोजिराखेको छ नि त हरेक निकायले। तर अहिले काठमाडौँ महानगरपालिकाको जो बालेन शाह, जो कुनै पार्टीका होइनन्, स्वतन्त्र व्यक्ति, इन्जिनियर ब्याकग्राउन्डका मान्छे, जसले नेतृत्व पाएर गरिरहेका छन्, कस्तो लाग्छ उहाँको काम सर तपाईँलाई?
म अनेस्टली भन्नुपर्दा चाहिँ म खासै उहाँको सपोर्टमा पनि छुइनँ अनि उहाँको अगेन्स्टमा पनि छुइनँ, म चाहिँ न्युट्रल छु।
हजुर,
किनभने at least is trying, plus उहाँ नयाँ हुनुहुन्छ। एउटा यो एउटा सिस्टम हो, एउटा मान्छेले के गर्नु सक्दैन।
एकदमै राम्रो। हामी म मात्रै नभएर हामी युवाहरू सबैले नै र यो काठमाडौँवासी मात्रै नभएर सबै बाहिरकोले अब उहाँलाई त मिडियातिर जताततै पनि राम्रै मानिरहेको छन्।
ओहो,
सो हामी नि अब राम्रै मान्छौँ, न तारिफ गरेकै छौँ र हजुर अब राम्रो कामकै हो गर्ने, अब तारिफ हामीले गरेकै छौँ।
तारिफ गरेकै छन् मान्छेले, काम पनि देखिएकै छ। हजुर, केही सुझाव छ उहाँलाई?
काठमाडौँ सुझाव त अब त्यस्तो अहिले काम गरिराख्नु भएको छ, अनि यो काम गरिरहेको बेला अब सबै काम एकैचोटि पनि हुन सम्भव छैन, बिस्तारै प्रोसेस बाई प्रोसेस हुने हो अनि हुँदैछ। त्यही भएर अब यस्तै राम्रो कामहरू गर्दै जानु होला, यही नै हो सुझाव त अरू।
हस्, धन्यवाद। निकै उत्साहका साथमा जसरी महानगरपालिकाले चौतर्फी काम गरिरहेको छ। नमस्ते हजुर, के नाम हो हजुरको चाहिँ?
नमस्ते, मेरो नाम जितबहादुर हो। हजुर, म हाम्रो अफिस यही बगरमल, यही नेपाल औषधि हो।
कहाँदेखि आउनुभयो सर? हो, कस्तो छ बालेनको काम हेर्नुहोस् त महानगरको?
ए मैले त भनिसकेँ, ठुलो धर्म गर्नुभएको छ।
हजुर हजुर
अनि यस्तो सरसफाइमा गरेपछि साह्रै नै हाम्रो नेपाललाई माथि बनाऊँ भन्ने मलाई एकदम उपाय छ क्या।
हजुर हजुर,
यो माया के हो, आगो हो कि पानी हो।
भोलि हाम्रो बागमती सरसफाइ महाअभियानको 11 वर्ष पुरा भएर 12 वर्षमा प्रवेश गर्ने भव्य कार्यक्रम छ तिलगङ्गामा।
ए हजुर हजुर, कार्यक्रम, ए हजुर हजुर,
आँखा
हजुरहरू नि पाल्नु होला, त्यो हेरेर उ गर्ने फुर्सद हुने सबै त्यहाँ आउनु होला।
हो, यो अन्तर्वार्ता सुनिरहने एकदमै हो है।
हामी पनि भोलि त्यहीँ जान्छौँ तिलगङ्गा आँखा हस्पिटल अगाडि।
12 वर्ष प्रवेश हुँदैछ, त्यसो भए 11औँ वर्ष पुरा भयो।
हजुर हजुर, भोलि नि एक दिन चाहिँ हामी धोबी खोला छोडेर त्यहीँ
पुरा भयो,
हजुर,
जाँदैछौँ। हामी बागमतीका स्टाफ जति छ
स्टाफहरू,
भरसक सबै यो ग्रुपै उहीँ जान्छ होला।
बनी छ,
म्यामलाई चिठी पठाइसकेछ भन्नुभयो।
अब कति छ होइन, हामी भयो नि 10-8 जना चाहिँ जाने नै छौँ।
ए हजुर
अब अरूहरू भाइ बहिनीहरूलाई चाहिँ अफिसले पठायो भने जानुहुन्छ।
हजुर, जे भन्छ त्यही अनुसार गर्नुहुन्छ है।
हजुर हस्।
हस्, धन्यवाद। वास्तवमै विगतदेखि नै बागमती सरसफाइ अभियान सुरुवात भएको थियो, महाअभियान, जहाँ चाहिँ देशका प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सम्पूर्ण उच्च ओहदाका व्यक्तित्वहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न निकायका प्रमुखदेखि निजामती सेवाका मुख्य सचिवसम्मले चाहिँ नजर लगाएको, सरसफाइमै सहभागी भएको जुन बागमती सभ्यता सरसफाइ अभियान थियो त्यो पनि निरन्तर चलिरहेको छ भने एउटा स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले पनि आफ्नो तर्फबाट गर्ने सरसफाइ गरिरहेको छ। यसरी राज्य स्तर अथवा सरकारी निकाय स्तरबाटै बजेट विनियोजन भएर चाहिँ कतिपयलाई रोजगारी दिँदै खोला सरसफाइ भयो भने अलिकति दिगो र विगतको भन्दा अलि सरसफाइ हुनेछ र त्यसले परिणाम निकाल्नेछ। हामीले यहाँ देखिरहेका छौँ जो उहाँहरूको अहोरात्र मेहनतले अथवा यो खोलामा आफ्नो स्वास्थ्य अथवा आफ्नो समयलाई ख्याल नगरिकन जसरी उहाँहरू लागिरहनु भएको छ, उहाँहरूको मेहनतले गर्दा यो धोबी खोला जुन अहिले बिना फोहोर, ढल त छँदैछ, यहाँ पानी फोहोर त छँदैछ, तर त्यो कुनै एउटा नगरपालिकाको कमजोरी होइन, तर बिना फोहोर चाहिँ यता जुन छेउछाउको दृश्य देख्न सक्नुहुन्छ, मजाले विगतको भन्दा बिना दुर्गन्धित तरिकाले यो खोला बगिरहेको छ।